सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु।
यदि हजुरहरूसँग एउटा पीसी कम्प्युटर छ भने त्यसमा हजुरहरूले एन्टिभाइरस अवश्य नै राख्नु भएको हुन्छ प्रोटेक्सनको लागि, भाइरसहरूको लागि। त्यसै गरिन यदि हजुरसँग एन्ड्रोइड फोन छ, स्मार्टफोनहरू छ र त्यसमा पनि हजुरले एन्टिभाइरस राख्नुपर्छ या पर्दैन त्यसैको बारेमा जान्नेछौँ र मोबाइल फोनहरूको लागि एउटा बेस्ट एन्टिभाइरस के हो त्यसैको बारेमा यो भिडियोमा जान्नेछौँ। साथीहरू हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। वास्तवमा साथीहरू हामीहरूले हाम्रो एन्ड्रोइड फोनलाई हाम्रो पीसी कम्प्युटरसँग कम्पेयर गर्छौँ र हामीहरूले पनि सोच्छौँ कि यो पीसीमा त हाम्रो एन्टिभाइरसहरू युज गरिएको हुन्छ, तर मोबाइल फोनमा त्यस्तो एन्टिभाइरसहरू केही लेखेर आउँदैन। हाम्रो जुन किन्दाखेरि पनि छ त्यसमा एन्टिभाइरसहरू युज गर्नुपर्छ भनेर इन्स्ट्रक्सनहरू पनि दिएको हुँदैन। मोबाइल किन्दाखेरि न हाम्रो मोबाइलको बाहिरको कभरमा लेखेको हुन्छ, न मोबाइल बेच्ने मान्छेले भन्छ, कसैले भन्दैन हैन। त्यसै कारणले हामीले सोच्छौँ कि हाम्रो यो मोबाइल फोन पनि हाम्रो पीसी जस्तै हो, यसमा पनि हामीलाई प्रोटेक्सनको जरुरी पर्छ भनेर हामीहरूले प्ले स्टोर होस्, अब प्ले स्टोरबाट हामीहरूले तरह तरहका फरक फरक किसिमका जस्तो बुस्टिङहरू, क्लिनरहरू, अनि त्यसपछि क्यासपर स्काई, यिनीहरूको जुन हाम्रो एप्सहरू छ यिनी एप्सहरू युज गर्ने गर्छौँ र मोबाइलमा इन्स्टल गरेर स्क्यान गरेर राख्ने गर्छौँ। जसले गर्दाखेरि हामीले इन्स्टल गऱ्यौँ, इन्स्टल गरिसकेपछि दिनभरि अब स्क्यान गर्छ, यति डाटा मैले स्क्यान गरेँ, यति डाटा बिग्रेको छ, यसलाई डिलिट गर्नुहोस्, यति भाइरसहरू मैले समातेँ, यस्तो यस्तो भनेर त्यसमा लेख्छ। वास्तवमा साथीहरू त्यो भनेको साथीहरू अब रेलीमा भन्दाखेरि अब फ्याक्ट भन्ने हो भने त्यो भनेको सबै र ऊ हामीहरूलाई पागल बनाएको साथीहरू। किन भन्दाखेरि साथीहरू हामीहरूलाई जुन हाम्रो मोबाइल फोन छ, एन्ड्रोइड फोनहरू छ, एन्ड्रोइड फोनमा कुनै पनि हामीहरूलाई ऊहरू एन्टिभाइरसहरू जरुरी नै पर्दैन। यदि पर्थ्यो भने पहिला हामीहरूलाई भन्थ्यो कि मोबाइल किन्दाखेरि हामीहरूको मोबाइल स्टोरमा जुन मोबाइल बेच्ने मान्छे छ, मोबाइल बेच्ने मान्छेले तपाईँको मोबाइलमा कुन एन्टिभाइरस हालिदिउँ भनेर सोध्थ्यो र पहिल्यै हालिदिन्थ्यो यदि एन्टिभाइरस जरुरी थियो भने। त्यसै कारणले अब यो एन्टिभाइरस जरुरी हुँदैन, किनकि साथीहरू हाम्रो एन्ड्रोइड फोन भनेको लिनक्स कर्नलसँग बेस छ साथीहरू, एन्ड्रोइड ओएसको। त्यही भएर आफै यसले अटोमेटिक काम गरिहाल्छ कि स्क्यानिङहरू सबै गरिहाल्छ। अब साथीहरू हामीहरूलाई जुन ऊहरू छ, यदि हजुरको एन्ड्रोइड फोनहरूमा एप्सहरू अनि त्यसपछि कुनै पनि एप्स होस्, क्यामेरा लागि होस् या अनि त्यसपछि मोबाइल फोनहरूमा मेसेन्जर होस्, फेसबुक होस्, सबै र हजुरले यदि प्ले स्टोरबाट नै एप्सहरू इन्स्टल गर्नुहुन्छ भने त्यसमा कुनै पनि किसिमको हाम्रो एन्टिभाइरसहरू जरुरी नै पर्दैन। हजुरले ढुक्क भएर त्यो एप्सहरू इन्स्टल गरेर चलाए हुन्छ। यदि एउटा कुरा त्यो छ कि साथीहरू अब त्यो इन्स्टल गर्नुभन्दा पहिला अब त्यसको रेटहरू हेर्ने अनि त्यसको पर्मिसनहरू के के छ त्यो पर्मिसनहरू हेरेर बुझेर अनि त्यसपछि बुझिसकेपछि इन्स्टल गरेर चलाउँदाखेरि हजुरको मोबाइल फोन सेफ रहन्छ साथीहरू। अब अर्को कुरा साथीहरू, अब हामीहरू जान्छौँ वेबसाइटहरूमा, नचिनेको वेबसाइटहरूमा जान्छौँ। त्यहाँ वेबसाइटमा गइसकेपछि हजुरहरूलाई इन्स्ट्रक्सन आएको हुन्छ कि अब हजुरको फोन ह्याङ भएको छ, हजुरको फोनमा भाइरस यति छ भनेर त्यहाँ लेखिएको हुन्छ। अनि त्यसपछि यो यस्तो यस्तो त अब हाम्रो फेसबुकहरूमा पनि लेखिएको हुन्छ हैन, अब रनिङ आउट भनेर लेखिएको हुन्छ कुनै कुनै उहरूमा वेबसाइटमा। अब त्यो लेख्ने भनेको हामीहरूलाई डराउनको लागि मात्रै हो साथीहरू। त्यसमा हजुरले यदि क्लिक गर्नुहुन्न भने हजुरको मोबाइलमा कुनै पनि किसिमको इफेक्टहरू पर्दैन, असरहरू पर्दैन र कुनै पनि मालवेयरहरू होस्, भाइरसहरू होस्, त्यसले अट्याक गर्न सक्दैन। अनि हजुरमा जिमेलहरू आएको हुन्छ, जिमेलहरू आएको बेला हजुरहरूलाई त्यो जिमेलहरू यदि हजुरले खुलाउनु भएन र ओपन नगर्नु भएन भने, हजुरले डिलिट गरिदिनु भयो भने त्यसलाई नहेरेरै हजुरको मोबाइल सिधै सेफ रहन्छ। अब साथीहरू अर्को कुरा भनिसकेपछि अब एन्ड्रोइड फोनमा यो फाइदा छ कि अब हजुरले जबसम्म हजुरले एन्ड्रोइड फोनमा कुनै फाइलहरू डाउनलोड गर्नुहुन्छ अनि त्यसपछि एप्सहरू डाउनलोड गर्नुहुन्छ, कुनै जिमेलहरू आउँछ, जबसम्म तपाईँले त्यहाँ इन्स्टलहरू गर्नुहुन्न, आफ्नो मोबाइल फोनहरूमा त्यो फाइलहरू एप्सहरू इन्स्टलहरू गर्नुहुन्न, तबसम्म मोबाइल फोनलाई कुनै इफेक्ट पर्दैन, त्यहाँ कुनै किसिमको भाइरसहरू पस्न दिँदैन। यदि हजुरको मोबाइल फोनहरूमा नयाँ नयाँ एप्सहरू आएको छ भने त्यसलाई डिलिट गरिदिनुहोस्, इग्नोर गरिदिनुहोस्। अनि इग्नोर गरिसकेपछि अब हजुरलाई त्यहाँ भाइरस आउने कुरै रहँदैन। अब अर्को कुरा आउँछ साथीहरू, अब रुटको कुरा आउँछ। यदि साथीहरू यो रुट भनिसकेपछि अब हजुरले यो रुट गर्ने भनेको मोबाइल अब नभई नहुने छ, तपाईँलाई धेरै जरुरी छ भने गर्नुहोस्, नत्र भने नगर्नुहोस्। किनकि यो रुट गरिसकेपछि सम्भावना धेरै हुन्छ कि हजुरले जुन पनि वेबसाइटमा जानुभयो, वेबसाइटमा गइसकेपछि भाइरसहरूले अट्याक गर्ने हजुरको मोबाइलमा धेरै सम्भावना हुन्छ। त्यही कारणले हजुरले रुट गर्नुपर्ने अवस्था लास्टै छ भने गर्नुहोस्, तर नगर्नुहोस्। अनि त्यसपछि लास्टको कुरा के आउँछ भने साथीहरू, सधैँ मोबाइललाई लेटेस्ट भर्जनमा राख्नुहोस्। नयाँ नयाँ अपडेट भर्जनहरू आएको हुन्छ, 1 महिना, 2 महिना, 3 महिना त्यस्तो त्यस्तोमा सबै मोबाइल कम्पनीहरूले लन्च गरेको हुन्छ, त्योहरू इन्स्टल गर्नुहोस्। अनि त्यसपछि इन्स्टल गरिसकेपछि अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि मजाले मोबाइल फोनलाई न्यू भर्जनमा चलाउनु भयो भने, न्यू त्यो भर्जनहरूमा चलाउनु भयो भने अब मजाले हजुर आफैले बन्नुहुन्छ हजुरको एन्ड्रोइड फोनको एउटा बेस्ट एन्टिभाइरस। बस साथीहरू, अब एन्टिभाइरसको बारेमा त बुझ्नुभयो होला, एन्ड्रोइड फोनमा एन्टिभाइरस चाहिन्छ कि नै, हजुरको एन्टिभाइरस मोबाइलमा चाहिन्छ भने अब को हो त्यो चाहिने बेस्ट एन्टिभाइरस को हो त्यो थाहा पाइसक्नुभयो होला भिडियोमा। पक्कै पनि साथीहरू, हाम्रो मोबाइल फोनको एन्टिभाइरस हजुर आफै हुनुहुन्छ, हजुर आफै हुनुहुन्छ। हजुर आफैले जति स्याहार सुसार गर्नुभयो मोबाइललाई, जति हजुरले ख्याल राख्नुभयो त्यति नै राम्रोसँग चल्ने हो, त्यति नै राम्रोसँग पर्फर्मेन्सहरू गर्ने मोबाइलले। त्यही कारणले साथीहरू, हजुरको जुन प्ले स्टोरहरू छ, प्ले स्टोरमा दिएका एप्सहरू अनि त्यसपछि यिनीहरू हजुरले यदि पनि मोबाइलमा राख्नुभएको छ भने अहिले डिलिट गरिदिनुहोस्। अनि त्यसपछि मजाले आफ्नो मोबाइललाई ढुक्क भएर चलाउनुहोस् कि मेरो मोबाइलमा कुनै पनि भाइरस पस्दैन भनेर मजाले चलाउनुहोस्। यदि हजुरले बाहिरबाट जुन अब प्ले स्टोरभन्दा बाहिरबाट एप्सहरू इन्स्टल गर्नुहुन्छ भने त्यसको इन्स्ट्रक्सनहरू राम्रोसँग पढेर भरपर्दो वेबसाइटहरूबाट इन्स्टल गर्नुहोला। अनि त्यसपछि त्यही हो हाम्रो मोबाइल फोनको एन्टिभाइरस भनेको हजुर आफै हो एउटा बेस्ट एन्टिभाइरस। बस साथीहरू, यही थियो यो भिडियोमा एन्टिभाइरसको बारेमा, मोबाइलको एउटा एन्टिभाइरसको बारेमा। आशा छ हजुरहरूले यो भिडियो बुझ्नुभयो होला भनेर, हजुरलाई यो भिडियो मनपर्छ भनेर पनि आशा छ। यदि हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, अनि तल कमेन्ट गरेर भन्नुहोस् कस्तो लाग्यो भनेर। अनि त्यसपछि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरू सामु आउने गर्छु, सधैँ यस्तै टेक न्युजहरू लिएर हजुरहरू सामु आउने गर्छु। त्यही कारणले सब्सक्राइब पनि गर्नुहोस्। हस् त साथीहरू, यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा मिल्नेछौँ। जय नेपाल।